रिटर्न वेमा उसलाई अर्को कार्यालयमा सम्प्रेषण गर्ने, पठाउने कार्यलाई नै पत्र व्यवहार भनिन्छ है त। यो पत्र व्यवहार भनेको के भन्दा चिठी पत्रहरूको के हो, आदान प्रदान गर्ने कार्य हो होइन। यसले के गर्छ, खबरको आदान प्रदान गर्छ, सूचनाको तथा जानकारीको कुरा के गर्छ, एउटा कार्यालयदेखि अर्को कार्यालयमा पुर्याउने काम गर्छ। एउटा यसलाई के पनि भन्न सकिन्छ त भन्दा रक्त सञ्चारको रूपमा लिइन्छ यसलाई, ब्लड सर्कुलेसन। रक्तले, ब्लडले के गर्छ त भन्दाखेरि हाम्रो शरीरहरूमा भएका वस्तुहरूलाई एक ठाउँदेखि अर्को ठाउँमा के गर्छ, कनेक्ट गराउने, लैजाने काम गर्छ नि त ब्लडले होइन। त्यसै गरेर पत्र व्यवहारले पनि के गर्छ त भन्दा सूचना तथा जानकारीहरू, तथ्य तथ्याङ्कहरूलाई एउटा कार्यालयदेखि अर्को कार्यालयमा लाने काम गर्छ भन्ने कुराहरू है त। यसमा ध्यान दिनुपर्ने कुराहरू के के छन् भन्दा पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू, पत्र चाहिँ लेख्दै गर्दाखेरि कसलाई लेख्ने हो त होइन। अब कार्यालय प्रमुखलाई लेख्ने हो कि मन्त्रीज्यूलाई लेख्ने हो कि सचिवज्यूलाई लेख्ने हो कि होइन, कसलाई लेख्ने हो त होइन। त्यो अब त्यसलाई सम्बोधन गर्ने होइन, राम्रोसँग सम्बोधन गर्ने र पत्र लेख्दै गर्दा भन्न खोजेको कुराहरू स्पष्ट लेख्ने, विषय के हो त्यो कुरा राम्रोसँग लेख्ने र पत्रमा कुराहरू के भाषा शिष्ट रूपमा लेख्नु पर्यो होइन। त्यहाँ के हो, पत्र किन लेखिँदैछ त, कुनै आदेश दिनको हो कि निर्देशन दिन लेखिँदैछ कि कुनै निर्णय, यस्तो निर्णय भयो कार्यान्वयन गर्नुहोस् भनेर लेखिँदैछ कि के जानकारी चाहिएको छ यो मलाई जानकारी पठाइदिनुहोस् भनेर लेखिँदैछ कि, त्यो कुरा स्पष्ट रूपमा खुलाउनु पर्छ। तर कुनै कुनै पत्रहरू के हुन्छन् त भन्दा एकदम साधारण हुन सक्छन्, कोही जरुरी हुनसक्छ, यसलाई अति जरुरी अथवा कोही गोप्य पनि हुन सक्छन् होइन। त्यस्तो विषय पनि एकदम मजाले प्रश्न खुलाएर पठाउनुपर्छ भन्ने कुराहरू होइन। बोधार्थ कार्यार्थ गर्नुपर्ने भए विचार गर्नु पुऱ्याउनु पर्छ। जस्तै कुनै चिज कार्यालयमा चिठी लेखिँदैछ भने त्यो चिठीको बारेमा अन्य कार्यालयलाई पनि केही जानकारी दिनुपर्ने छ भने पनि त्यसलाई के गर्नुपर्छ, बोधार्थ अथवा कार्यार्थ प्रस्तुत गरेर पठाउनुपर्छ भन्ने कुराहरू। यिनी यस्ता कुराहरू समावेश गरियो भने एउटा पत्र व्यवहार के हुन्छ भन्दा उत्कृष्ट हुन्छ होइन। पत्र व्यवहार एउटा कम्युनिकेसनको एउटा महत्त्वपूर्ण माध्यम हो र यसमा ध्यान दिनुपर्ने कुराहरू ख्याल गरी हामीले पत्र व्यवहार गरियो भने पत्र व्यवहारबाट प्राप्त गर्नुपर्ने उद्देश्य हामीले प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू थोरै यसरी एक लाइनमा लेखेर टुङ्गाउने है त। ल, फर्स्ट क्वेसन हो। सेकेन्ड, सेवाग्राही गुनासो व्यवस्थापनका उद्देश्यहरू लेख्नुहोस् भनेको छ। गुनासो व्यवस्थापन भनेको के हो त भन्दा सेवाग्राहीले भनेको सेवाग्राहीको भोइस चोइस होइन लाई के गर्ने, भोइसलाई चाहिँ सुन्ने, उनीहरूको के छ त गुनासाहरूलाई सुन्ने र उसलाई उचित समयमा त्यो गुनासाहरूको के गर्ने, सम्बोधन गर्ने कार्य नै के हो त सेवाग्राही गुनासो व्यवस्थापन है। गुनासोलाई समयमा गुनासो सुन्ने र राइट टाइममा त्यसलाई सोल्युसन दिने भनेको त्यसलाई के भनिन्छ त भन्दाखेरि सेवाग्राहीको गुनासो व्यवस्थापन भनिन्छ है। यसका उद्देश्यहरू के हुन् त भन्दा सेवाग्राहीको गुनासो उचित रूपमा सुनवाई गर्ने होइन, सेवाग्राहीको भोइस चोइस राइटलाई सम्बोधन गर्नको लागि हाम्रा सेवालाई जनमैत्री जनउत्तरदायी बनाउनका लागि हामीसँग भएका कमी कमजोरी पहिचान गर्नको लागि हामीले आफूले आफूलाई सेवा प्रवाह गर्दै गर्दा हामीलाई के हुन्छ, हामीले गरेका कमी कमजोरी थाहा नहुन सक्छ। ती गुनासो मार्फत जनसम्पर्क गरे सेवाग्राही गुनासो मार्फत हामीले के थाहा पाउन सक्छौँ त भन्दा त्यहाँ हामीसँग भएका कमी कमजोरी पहिचान गर्न सक्छौँ, त्यसलाई व्यवस्थापन समाधान गर्न सक्छौँ र सेवाग्राहीको गुनासोलाई हामीले व्यवस्थापन गर्ने बित्तिकै के हुन्छ, सेवाग्राहीमा सन्तुष्टि प्राप्त हुन्छ होइन। अनि सेवाग्राही पुनः उनले पाउने क्षतिपूर्तिहरूका कुराहरू पाउँछन् होइन। हाम्रो सेवा प्रदायक र सेवाग्राही बिचमा समुद्र सम्बन्ध हुन्छ अनि यो सेवा प्रवाह प्रणाली सुधार हुन्छ। यसरी के हुन्छ त सेवा व्यवस्थापन सुशासन प्रवर्धन गर्ने काम यसले गराउँछ। यसरी सेवाग्राही गुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउन सकेमा सेवा प्रवाहमा सुधार भई सुशासन कायम गर्ने कुरामा दुईमा छैन भन्ने कुराहरू हुन्छ होइन। यसरी ल हेर्नु है साथीहरू, यसलाई ल सर एकचोटि सुरुदेखि हेर्नु। ल अब जब हामी बैठक व्यवस्थापनतर्फ लागौँ है त। बैठक व्यवस्थापन भनेको मिटिङ भनेको हो होइन। कुनै पनि सरकारी कार्यालयहरूमा कुनै पनि एउटा विषयमा निर्णयमा पुग्नु पर्यो होइन, केही कुराको छलफल गर्नु पर्यो भने कार्य सम्बन्धका सिलसिलामा केही समस्या आयो अथवा हामीले नीति कार्यान्वयन गर्दै गर्दा, कार्यक्रम कार्यान्वयन गर्दै गर्दा के गरिन्छ त भन्दाखेरि कार्यालयमा भएका सम्पूर्ण कर्मचारीहरूको एउटा संयुक्त रूपमा बसेर छलफल गरिन्छ, त्यसलाई बैठक भनिन्छ होइन। यो बैठक व्यवस्थापन भनेको के हो भन्दै गर्दाखेरि बैठकको तयारी गर्ने, बैठक कसरी गर्ने, कहिले गर्ने होइन, बैठकमा भएका निर्णयहरूलाई लिपिबद्ध गराउने, अभिलेखीकरण गर्ने होइन, ती कुरा अभिलेखीकरण गर्ने, बैठकमा भएका निर्णयहरूलाई कार्यान्वयन गर्ने र भोलि आएर ती मिटिङमा भएका कुराहरू लागू निर्णयहरू लागू भयो कि भन्ने यिनी सम्पूर्ण कुराहरूलाई व्यवस्थित गर्ने प्रक्रिया के हो त भन्दा बैठक व्यवस्थापन हो। के गर्ने त? बैठकको योजना तयार गर्ने, बैठकको तयारी गर्ने, सञ्चालनदेखि बैठकको माइन्युट लेखन तथा निर्णय कार्यान्वयनसम्मका सम्पूर्ण प्रक्रियाको व्यवस्थापनलाई बैठक व्यवस्थापन भनिन्छ है त। यिनी के हो त? बैठक व्यवस्थापन हो भन्ने कुराहरू भयो। अनि यो बैठक व्यवस्थापनले के बुझिन्छ त भन्दा तयारीदेखि अन्त्यसम्मका सम्पूर्ण कुराहरू उचित व्यवस्थापन नै बैठक व्यवस्थापन हो। तयारीदेखि अन्तिमसम्मका भनेको अन्तिम भनेको कस्तो भन्दाखेरि बैठकको निर्णय के हो, अब त्यसको अभिलेखीकरण गर्ने, बैठकलाई समापन गर्ने जस्ता कुराहरू सबै होइन। सङ्गठन र व्यवस्थापनको एउटा के हो त? एउटा नियमित कार्य हो यो। यो के हुन्छ? नियमित रूपमा हुन्छ होइन। बैठक व्यवस्थापनभित्र के के पर्छ त भन्दाखेरि यसको बैठक उद्देश्य तय गर्ने होइन। बैठक व्यवस्थापनभित्र के के कुराहरू परे त भन्दाखेरि बैठकको यसलाई म यसलाई एउटै भएछ म मिलाइदिन्छु ल। यहाँ बैठकको उद्देश्य, यसलाई के गरिन्छ? बैठकको उद्देश्य तय गर्नु, एजेन्डा तयार गर्नु, बैठकको तयारी गर्नु, सञ्चालन गर्नु, बैठक समापन गर्नु, बैठकका निर्णयहरू जस्ताको निर्णयहरूलाई कार्यान्वयन गर्नु कुराहरू भए। बैठक व्यवस्था एउटा कुराहरू सम्पूर्ण कहाँ पर्छन् भन्दा बैठक व्यवस्थापनभित्र पर्दछन् है। अनि बैठक व्यवस्थापन एउटा के हो त? व्यवस्थापिका कला हो, एउटा म्यानेजमेन्ट साइन्स हो होइन, एउटा गुड। अनि त्यसपछि यो व्यवस्थित रूपमा बैठक सञ्चालन गरी निर्दिष्ट हासिल गर्न सकेमा के हुन्छ त भन्दा उद्देश्य, यसको मुख्य उद्देश्य हो भनेर हामीले यसरी लेख्दा हुन्छ होइन। अब यो के संक्षिप्त परिचय दिनुहोस् भने चाहिँ यो सबै 5 मार्क्समा भनेको भएर अलिकति लामो लेख्नु पर्यो हो क्या। यसलाई के भन्ने भन्दा डिफिनेसन दियो, यसभित्र के के कुराहरू पर्दछन् भन्ने कुराहरू लेखियो होइन। अनि यो चाहिँ प्रभावकारी बैठक व्यवस्थापन मार्फत के गरिन्छ? सङ्गठन र व्यवस्थापनको सक्षमता अभिवृद्धि गरी सुशासनलाई संस्थागत गर्न सकिन्छ भन्दा बैठकले के गर्छ त भन्दाखेरि हामी बैठकमा कुनै पनि कार्यालयको समस्या समाधानका निमित्त, कुनै कार्यक्रमका बजेट कार्यान्वयनका निमित्त अथवा हामीले छलफल गर्ने, अन्तर्क्रिया गर्ने, कम्युनिकेसन गर्ने कुराहरू गरिन्छ, गर्नका लागि बैठक सञ्चालन गरिन्छ। त्यो बैठकलाई बैठक तयारी गर्नेदेखि लिएर समापन गर्नेसँगका सम्पूर्ण गतिविधिहरूलाई एउटा हामीले व्यवस्थित रूपले गर्न सक्यो भने के हुन्छ त भन्दाखेरि सुशासन प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू लेख्ने है। जनसम्पर्क व्यवस्थापन भनेको के हो र जनसम्पर्क व्यवस्थापन गर्ने तरिका खुलाउनु। जनसम्पर्क व्यवस्थापन भनेको के हो भने जन भनेको जनता, सम्पर्क भनेको कम्युनिकेसन गर्नु भनेको है। जनतासँग, नागरिकसँग सम्पर्क गर्नु नै के हो त? जनसम्पर्क हो होइन। सेवाग्राहीको आवश्यकता, माग अब अथवा नागरिकहरूको आवश्यकता, समस्या सम्बोधन गर्ने दिशामा कार्यालयद्वारा सम्पर्क स्थापित गर्ने कार्य नै के हो त? जनसम्पर्क व्यवस्थापन हो होइन। नागरिकहरूका मागहरू सम्बोधन गर्न, समस्या पहिचान गर्न होइन, त्यो गर्नका लागि कार्यालयले नागरिकहरूसँग एउटा कम्युनिकेसन गर्ने सम्पूर्ण गतिविधिहरू नै के हो त भन्दा जनसम्पर्क व्यवस्थापन हो। यसले के गर्छ त भन्दाखेरि कार्यालय र सेवाग्राहीहरू बिच सम्पर्क स्थापित गर्छ। यसले सेवा प्रदायक निकायहरूको छवि र प्रतिष्ठा बढाउने काम गर्दछ है। अनि तरिकाहरू भनेको छ, तरिकामा त के गर्छ भने प्रत्यक्ष भेटघाट, औपचारिक अनौपचारिक हुन सक्छन् होइन। प्रत्यक्ष भेटघाट गर्ने, घर दैलो अभियान गर्ने, सञ्चार माध्यमहरूबाट भन्नु भयो होइन, पत्रचारबाट भयो, टेलिफोन, इमेल, इन्टरनेट मार्फत भयो, सामाजिक सञ्जाल मार्फत भयो, सर्वेक्षण, गोष्ठी जस्ता कार्यबाट हामीले जनतासँग के गर्न सकिन्छ? सम्पर्क स्थापना गर्न सकिन्छ। यिनी यिनी माध्यमहरू हुन सक्छन् भनेर लेख्ने है। नेक्स्ट, अब अधिकार प्रत्यायोजनलाई वर्गीकरण गर्नुहोस् भनेको छ। अधिकार प्रत्यायोजन भनेको के हो? अधिकार प्रत्यायोजन भनेको आफूसँग भएको अधिकारलाई के गर्ने त भन्दाखेरि आफ्नो सबओर्डिनेटहरूलाई हस्तान्तरण गर्ने काम। माथिल्लो तह र पदाधिकारीमा निहित जिम्मेवारी अथवा अधिकारलाई कानुन बमोजिम आफू मातहतका निकाय तथा पदाधिकारीलाई हस्तान्तरण गर्ने काम के हो त? अधिकार प्रत्यायोजन हो होइन। आफ्नो मातहतका निकाय र पदाधिकारीहरूलाई हस्तान्तरण गर्ने कार्य हो। अधिकार प्रत्यायोजनका तरिका तथा स्वरूप भनेर सोध्यो भने चाहिँ के लेख्ने त? तल्लो तह र उपल्लो तहमा के हुन्छ त? अधिकार आफूभन्दा तल्लो तहको मातहतको निकाय, मातहतको पदाधिकारीलाई हस्तान्तरण गर्नु भनेको तल्लो तहमा, उपल्लो भनेको आफूभन्दा माथिल्लो तहकोलाई हस्तान्तरण गर्नु भनेको उपल्लो तहको हस्तान्तरण भयो। समान तह भनेको कुनै पनि अफिसमा सपोज दुईटा अफिसरले एउटै शाखामा काम गर्छन् भने अफिसरले अफिसरलाई गर्ने होइन, उपसचिवले उपसचिवलाई गर्ने, सहसचिवले सहसचिवलाई गर्ने, समान तहमा गर्ने के हो भन्दाखेरि अधिकार प्रत्यायोजन समान तहको भयो। पूर्ण वा आंशिक भनेको आफूसँग भएको पूर्ण अधिकार तथा जिम्मेवारी पूर्ण रूपमा आफू आफ्नो सबओर्डिनेटलाई दिनु भनेको पूर्ण रूपमा भयो। आंशिक भनेको आदि आफूले राखेर अनि कुनै थोरै आदि नभने पनि एउटा कुनै अंश चाहिँ आफूले राख्ने, अरूलाई दिने भनेको। शर्त वा शर्तरहित भनेको कुनै एउटा शर्तसहित यो भयो भने अधिकार प्रयोग गर्ने, यो नभए नगर्ने भनेर कुनै एउटा कुनै स्पेसल पोइन्टहरू कोड गरेर अधिकार प्रत्यायोजन गरिन्छ भने यो शर्तसहित भयो। अनि शर्तरहित भनेको विथआउट एनी कन्डिसन होइन, केही पनि कन्डिसन बिना क्या। लिखित तथा अनौपचारिक, लिखित तथा अनौपचारिक तथा औपचारिक भनेको औपचारिक भनेको लिखित रूपमा अब त्यसलाई चिठी नै बनाएर एउटा मेल लेखेर अथवा हुन्छ नि त्यसलाई लिपिबद्धै गरेर दिनु, कानुन सम्बन्ध लिपिबद्ध गरेर। अनौपचारिक भनेको मौखिक हुन सक्यो, यसरी भनेर त्यो अनौपचारिक रूपमा दिनु नै अर्को अनौपचारिक अधिकार प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दिनु। यसरी अधिकार प्रत्यायोजन के हो त भन्दा प्रशासनिक विकेन्द्रीकरणको एउटा महत्त्वपूर्ण आयो। विकेन्द्रीकरण भनेको के गर्ने त भन्दा आफूसँग निहित अधिकार र काम कर्तव्य अधिकारहरूलाई के गर्ने त आफूभन्दा तल्लो तह अथवा माथिल्लो तह, आफूभन्दा समान तहहरूलाई वितरण गरिसकेपछि त के हुन्छ त भन्दाखेरि यो के हो? विकेन्द्रीकरण भयो। आफूसँग भएका काम कर्तव्य अधिकारलाई केन्द्रीकृत नगरेर अरूलाई पनि दिएपछि के भयो? प्रशासनिक विकेन्द्रीकरण भयो। यसले यो अधिकार प्रत्यायोजन के हो त? व्यवस्थापिकीय प्रक्रिया भएकाले यसको हरेक सङ्गठनमा कार्यबोझ यसले कम गर्छ र यसले कर्मचारीको लागि जिम्मेवार बनाउने भूमिका निर्वाह गर्दछ भनेर यसरी लेख्ने लास्ट है। नेक्स्ट के छ? अभिलेख व्यवस्थापन प्रक्रिया चक्रको बारेमा के गर्नुहोस् उल्लेख गर्दै व्यवस्थापनका सम्म केही क्वेरीहरू छ भने लेख्दै गर्नु ल सर। थर्ड क्लास सुरु भएकै छैन त, क्लास भन्नुहुन्छ, क्लास त पढ्दै गर्ने, यो पनि लेख्दै गर्ने हो क्या साथीहरूलाई। अभिलेख व्यवस्थापनको प्रक्रिया चक्रबारे उल्लेख गर्दै अभिलेख व्यवस्थापनको समस्या र समाधानको बारेमा लेख्नुहोस् भनेको क्वेसनले 2 + 4 + 4 होइन। अभिलेख व्यवस्थापनको चक्र भनेको मैले अलि यहाँ धेरै नै गराइदिएछु, 2 मार्क्समा सोधेको छ, यति धेरै लेख्नुपर्ने आवश्यक छैन, तर 4 मार्क्समा सोध्यो भने पनि लेख्ने है। अभिलेख व्यवस्थापन भनेको के भन्दा अभिलेख प्राप्ति गर्नेदेखि, अभिलेख प्राप्त गर्नेदेखि अभिलेखको के गर्ने त भन्दाखेरि विनाशसम्म गरिने सम्पूर्ण गतिविधि। अभिलेख प्राप्त भयो, त्यसपछि प्राप्त भइसकेपछि हामीले त्यसलाई के गरिन्छ? त्यसलाई उपयोग गरिन्छ, संरक्षण गरेर राखिन्छ होइन। अनि त्यसपछि फेरि पुनः पुनः त्यसलाई डाटाको रूपमा केही चाहियो भने पनि प्रयोग गरिन्छ, फेरि चाहियो भने प्रयोग गरिन्छ, अथवा अनि त्यसलाई नचाहिने भएपछि त्यसलाई विनाश गरिन्छ। जस्ता अनि विभिन्न प्रक्रियाहरू प्रयोग गरिसकेपछि अभिलेखलाई के नष्ट गरिन्छ। यो सम्पूर्ण प्रक्रिया के हो त? अभिलेख व्यवस्थापन। अनि अभिलेख भनेको के हो त भन्दा कार्यालयमा प्राप्त भएका निवेदन, चिठी पत्रहरू होइन, जति पनि छन् तिनीहरू सबै अभिलेख हुन् र त्यसलाई अभिलेखलाई ती अभिलेखहरूलाई व्यवस्थित ढङ्गले सङ्कलन गर्ने, वर्गीकरण गर्ने, भण्डारण गर्ने, त्यसलाई प्रयोग गर्ने र विनाश गर्नेसँग सम्पूर्ण प्रक्रियाहरूलाई के भनिन्छ? अभिलेख व्यवस्थापन भनिन्छ होइन। र अभिलेख व्यवस्थापन चक्रमा कार्ड भनेर लेखेको छ भने creation, administration and retention and deposition. Creation भनेको अभिलेखको व्यवस्थापनको पहिलो प्रक्रिया जब प्राप्त हुन्छ, चिठी पत्र निवेदन प्राप्त भएर के हुन्छ त? अभिलेखको सिर्जना हुन्छ। त्यसपछि त्यसलाई हामीले के गरिन्छ त? वर्गीकरण गरिन्छ, त्यसलाई होइन भण्डारण गरिन्छ, के के गर्ने त्यसलाई त्यसरी उपयोग गरिन्छ। औचित्यका आधारमा त्यसलाई फेरि पुनः प्रयोग गर्ने, वर्गीकरण गर्ने जस्ता कुराहरू गरिन्छ भने भण्डारण भनेको अभिलेखलाई राम्रोसँग सुरक्षितसँग कसरी चोरी नहुनेदेखि लिएर अथवा कुनै किरा फटेङ्ग्राले नकाट्नेदेखि लिएर अथवा त्यो आगो लागि नहुनेदेखि लिएर त्यसलाई सुरक्षित तवरले के भोलि फेरि पुनः प्राप्त हुने तरिकाले के गरिन्छ? भण्डारण गरिन्छ र विनाश गरिन्छ। यदि अभिलेख त्यसको औचित्य समाप्त भएको अवस्थामा त्यसलाई के गरिन्छ त? त्यसलाई धुल्याउने काम गरिन्छ भन्ने कुरा हो। यसै अभिलेख व्यवस्थापन चक्र मैले एउटा यहाँ फिगर बनाएँ, सिर्जना, उपयोग, भण्डारण र डिपोजिसन है। 2 मार्क्समा सोधेको छ, यति धेरै लेख्नु पर्दैन, थोरै थोरै यति थोरै थोरै लेख्यो भनेर लेख्ने। यो अभिलेख व्यवस्थापन चक्रको पनि धेरै डेफिनेसन नलेख्ने, यसलाई नलेखेर एउटा सामान्य एउटा डेफिनेसन लेखेर अनि त्यस चक्रको बारेमा, यो चक्रको बारेमा थोरै थोरै अभिलेख प्राप्त यो के भन्छ भने न यो पूर्ण यो फर्स्ट प्रक्रिया हो भनेर लेख्नु पनि पर्दैन। क्रिएसन, उपयोग र भण्डारण र विनाशको बारेमा थोरै थोरै लेखेर अगाडि गइहाल्ने। किन भन्दाखेरि 2 मार्क्समा सोधेको नि त, चक्र बारेमा उल्लेख गर्दै व्यवस्थापनको समस्या र समाधानलाई फोकस गरेर 4 4 मार्क्समा। अब समस्यातिर जानु पऱ्यो। समस्याहरू के के छन् भन्दाखेरि अभिलेख व्यवस्थापन सम्बन्धी के छैन त? अभिलेख व्यवस्थापन प्रणालीलाई हामीले के गराएन, के गराएको छैन त? आधुनिक बनाएको छैन, परम्परागत शैली छैन, हाम्रो कम्प्युटराइज बनाइएको छैन, समन्वयको भएको छैन। अनि त्यसपछि कार्यालयहरूमा ढुल्याउनु पर्ने कागजातहरूले समयमा धुलाउने काम गरिएको छैन होइन। अनि त्यसपछि त्यसलाई अभिलेखलाई राम्रोसँग राख्ने, भण्डारण गर्नका निमित्त हामीसँग दक्ष जनशक्तिको अभाव छ, हामीसँग स्रोत साधनको अभावका कुराहरू भए होइन, सूचना लुकाउने दुरुपयोग गर्ने कुराहरू पनि छँदैछन् होइन। अनि कर्मचारीहरूले त्यसलाई के गर्ने, अभिलेखलाई राम्रोसँग पुनः भेटिने गरी राख्ने कुराहरू छँदै छैनन्, पूर्ण रूपमा IT base बनाउन सकेको छैन होइन। निश्चित विधि मापदण्डहरूको के छन्, अब मापदण्डहरूको अभाव छ भन्ने कुराहरू चाहिँ हाम्रो के हुन्, समस्याहरू। साथै यसलाई अब कसरी समस्याको निकास के हुनसक्छ त भनेर हेर्दाखेरिमा कार्यालयको सेवाग्राहीको चाप अनुसार के गर्नु पर्यो त भन्दा भौतिक संरचनाको व्यवस्था गर्नु पर्यो, अभिलेख व्यवस्थापनलाई कम्प्युटर सिस्टममा प्रणालीमा लानु पर्यो, आवश्यकता अनुसार वर्गीकरण प्राथमिकरण गरेर त्यही अनुसारले के गर्नु पर्यो त भण्डारण गर्नु पर्यो, अभिलेख व्यवस्थापनलाई पर्याप्त स्रोत साधन बजेट छुट्याउनु पर्यो होइन। अनि त्यसपछि समय समयमा निरीक्षण सुरक्षा गार्ड गर्ने कुराहरू भयो। अनि नेटवर्किङ कुराहरू, सम्बद्ध निकायहरूमा अभिलेख व्यवस्थापनको सम्बन्ध के हुन् महत्त्वपूर्ण पाटो भनेको सम्बद्ध निकायहरूसँग नेटवर्किङ गर्ने भनेको अभिलेख भुल्यान आवश्यक पर्दा डाटा प्राप्त गर्नका लागि त के गर्नु पर्यो त भन्दाखेरि निकायहरूसँग नेटवर्किङ गर्नु पर्यो। दीर्घकालीन महत्त्वका अभिलेखहरूलाई एकदम प्रतिवेदन बनाएर छुट्टै प्रकाशन गरेर राख्नु पर्यो, अथवा प्रकाशन गरेर वेबसाइटमा राख्ने हो कि होइन, अब फेसबुक पेजमा राख्ने हो कि आफ्नो हो, यसरी भोलि आएर सहज रूपमा प्राप्त हुने तरिकाले स्टोरेज गर्नु पर्यो। राष्ट्रिय अभिलेखालयलाई व्यवस्थित सुदृढ गराउनु पर्यो, दीर्घकालीन महत्त्वको अभिलेखलाई राम्रोसँग राख्नु पर्यो, सूचना केन्द्रको स्थापना गर्ने लगायतका यिनी आम समाधानका उपायहरू भए है त। यसरी लेख्ने। खै त साथीहरू निदाउनु भयो कि भनेर यहाँ यसो चेक पनि गर्नु पऱ्यो नि बेला बेलामा। निदाउनु है, इक्जाम आएको बेलामा त निदाउनु भएन नि। ल, नेपालको विकास प्रशासनका मूलभूत चुनौतीहरू के के छन् भन्ने कुरा छ। विकास प्रशासन भनेको के हो त भन्दा विकासका गतिविधिहरू सञ्चालन गर्ने, व्यवस्थापन गर्ने सम्पूर्ण कार्यहरू हो होइन। विकास सम्बन्धी गतिविधिहरू सञ्चालन गर्ने व्यवस्थापन कार्य विकास प्रशासन हो। यसका मूलभूत चुनौतीहरू के छन् र संरचनाको चुनौती, कर्मचारीलाई दक्ष बनाउन आवश्यक छ होइन। हामीसँग विकास प्रशासन भन्दा विकास भनेको त एकदम दक्ष जनशक्ति आवश्यक हुन्छ। त्यहाँ इन्जिनियरहरू आवश्यक हुन्छन्, कम्प्युटर इन्जिनियरदेखि लिएर सिभिल इन्जिनियर, मेकानिकल इन्जिनियर, एकदम दक्ष जनशक्ति आवश्यक पर्छ क्या त्यहाँ। किन भन्दाखेरि ठुलो एमाउन्टको अर्थ पैसा त्यहाँ सञ्चालन भएको हुन्छ, ठुलो एमाउन्टको टेक्नोलोजी आवश्यक पर्छ, त्यहाँ स्रोतको आवश्यक पर्छ। त्यस कारणले हामीसँग के छैन त भन्दा कर्मचारी तन्त्र, सरकारी निकायहरूको समन्वय अभाव छ। अनि प्रक्रियागत चुनौती भनेको हाम्रा ऐन कानुन, खरिद ऐन कानुनहरू के के छन्, एकदम जटिल छन्। त्यही भएर यिनीहरूलाई सरलीकरण गर्नु, नीतिगत स्पष्टता कायम गर्नु हाम्रो के प्रक्रियागत चुनौती हो। अब वित्तीय चुनौती, हामीसँग ठुला ठुला अब के भन्छ भने विकासका आयोजनाहरू सञ्चालन, तर हाम्रो वित्तीय स्रोत साधन के छ, कम छ। त्यही भएर वित्तीय स्रोत साधनलाई एकदम पर्याप्त बनाउने, हामीले भएकोलाई पनि उच्चतम अथवा महत्तम उपयोग गर्ने भन्ने कुराहरू चाहिँ के हो त भन्दा हाम्रो वित्तीय चुनौती। सामाजिक चुनौती भनेको के छ भन्दाखेरि हाम्रो समाज के छ भन्दा विकास अवरोधी छ क्या। के छ भन्दाखेरि एउटा कुनै रोड बनाउनु पऱ्यो भने त्यहाँ जग्गा अधिग्रहण गर्नुपर्नेदेखि लिएर यिनी विषयहरूमा के छ एकदम समस्या आइपुग्छ क्या। राजनीतिक मुद्दा बन्छ त्यो होइन। परिवर्तनको प्रतिरोध हटाउनु, जनसङ्ख्या वृद्धि, गरिबी जस्ता कुराहरू हटाउनु पनि एउटा सामाजिक चुनौती हो। अनि शान्ति सुरक्षा कायम गर्नु होइन, विकास निर्माणलाई के शान्ति सुरक्षा चाहियो नि त। त्यहाँ चन्दा आतङ्क उठाउनु गर्ने, राम्रोसँग काम कार्य सञ्चालन गर्न नदिने जस्ता तत्त्वहरू हुन्छन्। तिन तत्त्वहरूलाई हटाउनु नै के हो त हाम्रो अर्को के हो त भन्दाखेरि राजनीतिक चुनौती हो। वातावरण चुनौती भनेको जलवायु परिवर्तन जस्ता कुराहरू भयो, प्राकृतिक प्रकोपका विषयहरूले हामीलाई विकास प्रशासनलाई के त थप चुनौतीपूर्ण बनाउँदै गएको छ भन्ने कुराहरू भए होइन। यसरी विकास प्रशासन के एउटा सामाजिक रूपान्तरणको एउटा व्यवस्थापकीय कार्य हो। यसलाई के गर्नु पर्यो भन्दा समयानुकूल चुनौतीलाई सामना गर्दै अगाडि बढाउन सक्यो भने विकासलाई के हुन्छ, विकासलाई हामीले दिगो विकास बनाउँदै राष्ट्रको समृद्धि प्राप्ति गर्न सकिन्छ भनेर सानो छोटो लेख्नु पर्यो है साथीहरू, अलिक धेरै लामो नलेख्ने यो 5 मार्क्समा चाहिँ है। है भन्दा मैले अलिकति लामो भए तापनि छोटो बनाएर लेख्ने। अब छोटो टिप्पणी लेख्नुहोस् भनेको छ 22.45 को, धेरै नलेख्ने। लोकसेवा आयोगको लेख्नु भनेको छ। लोकसेवा आयोग भने के त भन्दाखेरि नेपाली सेना, निजामती सेवा, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र बल, प्रहरी बल नेपाल अनि सङ्घीय सरकारी सेवाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा सञ्चालन गर्ने के हो त संवैधानिक अङ्ग लोकसेवा हो। कहाँ छ यो व्यवस्था? नेपालको संविधान भाग 23 धारा 242 244 लोकसेवा आयोग सम्बन्धी व्यवस्था छ। नेपालमा कहिले स्थापना भयो लोकसेवा? 2008 सालमा होइन। स्थापना कालदेखि नै के गरेको छ भन्दाखेरि उपयुक्त छनौट गर्ने काम आएको छ होइन। लोकसेवामा के हुन्छ, एकजना अध्यक्ष सहित 4जना सदस्य रहने व्यवस्था छ। राष्ट्रपतिले के त संवैधानिक परिषदको सिफारिसमा के गर्नुहुन्छ त लोकसेवाको अध्यक्षहरू के अरे सदस्यलाई नियुक्ति गर्ने हाम्रो के छ संवैधानिक प्रावधान छ। यसरी महालेखा परीक्षक कार्यालय भनेको के हो त? महालेखा परीक्षकको कार्यालय भनेको एउटा यो पनि संवैधानिक अङ्ग हो। यो 16 सालमा के स्थापना भयो। कहाँ छ व्यवस्था? धारा 22मा 240 र 241मा संवैधानिक अङ्गको रूपमा महालेखा परीक्षक र महालेखा परीक्षकको काम कर्तव्य अधिकारको व्यवस्था गरेको छ हो। अनि त्यसपछि महालेखा परीक्षकले के गर्छ त भन्दाखेरि सम्पूर्ण सरकारी कार्यालयमा भएको लेखालाई के गर्छ, निमिका प्रय भन्छ, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यका आधारमा के गर्छ, लेखा परीक्षण गर्ने काम गर्दछ भनेर लेख्ने है। यसरी बस। अब आयो निर्णय। डिसिसन भनेको के हो र यसमा निर्णयका मुख्य मुख्य उद्देश्यहरू के के हुन् भन्ने कुरा। डिसिसन भनेको काममा कुनै विषय ठिक छ कि छैन, बेठिक हो कि होइन भने निदो गरे त निर्गोलमा पुग्ने होइन भनेको हो क्या। जस्तै एउटा कुनै विषयवस्तुहरू उठ्यो, त्यहाँ समस्याहरू छन् भने त्यो समस्या समाधानका निमित्त के काम गर्ने त, अनि कुन विषय ठिक, कुन विषय बेठिक, कुन उचित अनुचित भन्ने कुरामा हामीले के भन्ने त भन्दाखेरि डिसिसन अथवा कन्क्लुजनमा पुग्ने, निदो गर्ने भनेको के हो त निर्णय हो। निर्णय अन्तिम निर्क्योल हो भनेको व्यवस्थापकले उपलब्ध विभिन्न विकल्पहरूमा विवेकपूर्ण ढङ्गले उपयुक्त विकल्पको छनौट गर्ने कार्य के हो, निर्णय प्रक्रिया हो होइन। जस्तै एउटा कुनै समस्या छ, रोड बनाउनु पर्ने छ, त्यसमा कुनै के के समस्या हो भनेर पहिचान गर्ने र समस्या पहिचान गरिसकेपछि समस्या समाधान गर्नलाई के के छन् त उपायहरू भनेर उपायहरू खोज्ने, ती उपायहरूमध्ये उपयुक्त उपाय कुन हो त्यसलाई छनौट गर्ने कुरा के हो त? निर्णय प्रक्रिया। निर्णयमा पुग्न अपनाइने प्रक्रिया अर्थात् पुरा गर्नुपर्ने चरणहरू, क्रियाकलापहरूको श्रृङ्खला नै के हो त? निर्णय। निर्णय प्रक्रिया भनेको कुनै पनि समस्या पहिचान गर्ने, निर्णय गर्नुपर्ने आवश्यकता पहिचान गर्ने र निर्णय गर्नका लागि भएका उपयुक्त विकल्पहरूलाई लिस्टिङ गर्ने र ती उपयुक्त विकल्पहरूमध्येबाट एकदम सर्वोत्कृष्ट विकल्पलाई के छनौट गर्ने भन्ने कुराहरू के हो त? यिनी सबै सम्पूर्ण क्रियाकलाप गतिविधिको कुनै के हो त? निर्णय प्रक्रिया हो। निर्णयका उद्देश्यहरू। निर्णयका उद्देश्यहरूतिर जाउँ है त साथीहरू। निर्णय भयो, अनि त्यसपछि निर्णयका उद्देश्यहरू के के छन् भने 3 मार्क्समा सोधेको रहेछ। निर्णय समस्या समाधान गर्नु निर्णयका उद्देश्यहरू है। यो अब यो 3 मार्क्समा सोधेको बेलामा यसलाई यो सब पोइन्ट नलेखे पनि हुन्छ है, यिनीहरू यसलाई नलेख्दा फरक पर्दैन, किन भन्दा 3 मार्क्समा सोधे मेन मेन पोइन्ट समस्या समाधान गर्नु, लक्ष्य कार्यालयको लक्ष्य उद्देश्य प्राप्ति गर्नु, स्रोत साधनको उच्चतम प्रयोग गर्नु, भविष्यको जोखिम घटाउनु, कार्यक्षमता प्रभावकारिता बढाउनु जस्ता यिनीहरू मात्र यस मेन मेन पोइन्ट मात्र लेखेको हुन्छ कि 3 मार्क्समा सोधेछ नि त है। 5 मार्क्समा सोध्यो भने यसरी पोइन्ट र सब पोइन्ट बनाएर लेख्दा हुन्छ, 3 मार्क्समा सोद्धा भने यति थोरै मात्र पोइन्ट, ए यो यिनी यिनी पोइन्ट लेख्दा भइहाल्छ, यो मुख्य मुख्य पोइन्ट मात्रै है। हस्, ल नेक्स्ट टाइम प्रभावकारी समय व्यवस्थापनका उपायहरू के के हुन सक्छन् भन्ने कुरा छ यहाँ। के के हुन्छन्? टाइम is money भने बेन फ्राङ्कलिनले भनेका छन्। भनेपछि अब यो तपाईँको समय छ नि, यो जस्तै यो तपाईँ 17वटा क्वेसनहरू सल्भ गर्दा पनि एउटा यो महत्त्वपूर्ण विषय भनेको समय व्यवस्थापन हो होइन। समय व्यवस्थापनलाई राम्रोसँग समयलाई व्यवस्थापन गर्न सक्नुभयो भने हरेक सब क्वेसन सल्भ गर्न सक्नुहुन्छ र परीक्षामा सफल हुन सकिन्छ होइन। उपलब्ध समयलाई के गर्ने त? अर्थपूर्ण तरिकाले प्राथमिकताका आधारमा प्रयोग गर्नु भनेको के हो त? प्रयोग गर्ने प्रक्रिया के हो? समय व्यवस्थापन हो, प्रभावकारी समय व्यवस्थापन। यसको उपायहरू के के हुन सक्छन् त भनेको लक्ष्य निर्धारण गर्नु पर्यो हो, कुन समयमा के आफूले काम गर्ने, के लक्ष्य हो भनेर निर्धारण गर्नु पर्यो। अनि चाहिँ डायरीको प्रयोग भन्नाको मतलब नोट बनाउनु पर्यो क्या, कहिले कुन कार्यक्रम गर्ने, कुन योजना गराउने, भेटघाट कहिले गर्ने, यस्ता सम्बन्ध। जस्तै अब तपाईँले पढ्दै गर्दाखेरि अब फर्स्ट पेपर आउँदैछ, म आज के गर्छु, बिहान उठेर यति यति बजे यति बजीसम्म संविधान पढ्छु अथवा 2-3 घन्टा बिहानको समयमा संविधान पढ्छु, दिउँसो फर्स्ट पेपर पढ्छु, साँझ थर्ड पेपर पढ्छु अथवा केही बनाउनुहुन्छ नि त्यो नोट गर्नु पऱ्यो अथवा टाइम टेबल रुटिन बनाउनु पऱ्यो भन्नु खोजेको। महत्त्वका आधारमा प्राथमिकता गर्नु पऱ्यो। अब इक्जाम आइरहेछ, साथीको बिहा छ, अब तपाईँले समयलाई के को म तोक्नु पऱ्यो, अब म सबैभन्दा महत्त्वपूर्ण आवश्यक कार्य कुन हो त पहिचान गर्नु पऱ्यो। अब पढ्नु हो कि अब बिहामा जानु हो, त्यसलाई प्राथमिकरण गर्नु पऱ्यो, त्यो पनि कुरा हो। अनि त्यसै समयलाई सानो साना टुक्रामा विभाजन गर्नु। अब बिहानदेखि साँझसम्म थर्ड पेपर मात्रै पढ्छु भन्दै गर्दाखेरि बोरिङ लाग्न सक्छ। त्यो उपलब्ध के भन्छन् अरे समय पुरै रूपमा एकछिन निद लाग्ला, सुतेला, फेरि समय सञ्जाल हेरेर के होला, तर 2 घन्टा यो अथवा 3 घन्टा संविधान पढ्छु, 3 घन्टा फेरि के पढ्छु भनेपछि थोरै थोरै भागमा टुक्रा गरियो भने चाहिँ के हुन्छ, झन् थोक समय चाहिँ प्रभावकारी हुन्छ भन्ने कुराहरू। दैनिक दिनचर्याको रूपमा सिर्जना गर्ने, जस्तै हाम्रा कार्य जस्तै अध्ययन गर्ने, जस्तै बिहान म 5-6 बजे उठ्छु भनेर के गर्नु पऱ्यो त भन्दा दैनिक त्यसलाई डेली 5 दिन तपाईँ रेगुलर 6 बजे उठ्नुहोस् त, 6 उठेको दिनका दिनमा तपाईँलाई अलार्म पनि चाहिँदैन। जे कुरालाई पनि के गर्नु पऱ्यो त भन्दाखेरि दैनिक रूपमा दिनचर्याको रूपमा सिर्जना गर्नु पऱ्यो क्या, बानी बनाउनु पऱ्यो तिनी कुराहरू भन्ने कुराहरू। डिस्ट्र्याक्सन हटाउने, डिस्ट्र्याक्सन अहिलेको सबभन्दा डिस्ट्र्याक्सन भनेको के हो? हाम्रो मोबाइल लगेर कहाँ राखिदिने, पल्लो कोठा लगेर राखिदिने, मजाले एक ठाउँ बसेर एकातिर आएर पढ्ने। हाम्रो डिस्ट्र्याक्सनहरू हटाइदिनु पऱ्यो होइन। लोकसेवा पढ्दैछ, अब अस्ट्रेलिया जाने साथी अथवा अब कुनै विदेशतिर जाने, जापान कोरियातिर जानेसँग साथीसँग गएर बसियो, कुराकानी गऱ्यो भने उसले के भन्छ, विदेशतिरको मात्रै कुरा गर्छ, यतातिरको कुरा हामीले के पढाइ लोकसेवातिर त नपढौँ नपढौँ बनाउँछ, त्यो डिस्ट्र्याक्सन हो त्यो होइन। सामाजिक सञ्जाल पनि डिस्ट्र्याक्सन हो, यिनी डिस्ट्र्याक्सन यिनलाई हटाउनु पऱ्यो। समीक्षा र समायोजन गर्नु पऱ्यो होइन। यसरी समय उपयोग सम्बन्धी मापदण्ड कार्ययोजना बनाउने भनेको त हाम्रो कार्यालयका कुराहरू हुन् भयो होइन। यसरी समयलाई प्रभावकारी बनाउन सकिन्छ भनेर कुराहरू लेख्ने है। व्यवस्थापन प्रक्रियालाई बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। व्यवस्थापन म्यानेजमेन्ट प्रोसेस भनेको एउटा के हो, एउटा कार्य सम्पादन गर्ने प्रोसेस हो, एउटा प्रक्रिया हो होइन? व्यवस्थापनको प्रक्रिया सङ्कल्पबाट सुरु भई लक्ष्य हासिलसम्म गर्ने सम्पूर्ण क्रियाकलापहरू हो, होइन? व्यवस्थापन प्रक्रिया भनेको कुनै पनि कार्यालयको उद्देश्य हुन्छ, त्यो उद्देश्य प्राप्तिका लागि के के कुराहरू गर्ने, होइन? स्रोत साधन कसरी जुटाउने, स्रोत साधनलाई कसरी उपयोग गर्ने भन्ने जस्तै कुराहरू, सम्पूर्ण कुराहरूको समष्टिगत रूप के हो? व्यवस्थापन प्रक्रिया हो। हो, यस बुँदाको व्यवस्थापन प्रक्रियाहरूलाई बुँदाको प्रक्रिया के त? पहिला व्यवस्थापन लक्ष्य निर्धारण, विथआउट गोल कुनै सङ्गठन पनि हुँदैन, व्यवस्थापन पनि हुँदैन, होइन? त्यसपछि योजना बनाउनु पर्यो, योजना बनाइसकेपछि सङ्गठन गर्नु पर्यो, सङ्गठनको कर्मचारी अब यो कार्य विवरण गर्नु पर्यो, कर्मचारीहरूको व्यवस्थापन गरेर जिम्मेवारी तोक्नु पर्यो, स्रोत साधनको व्यवस्थापन गर्नु पर्यो, अनि त्यसपछि कर्मचारीको व्यवस्थापन स्टाफिङ हुनु पर्यो, त्यसपछि निर्देशन दिने कुराहरू, कोअर्डिनेसन गर्ने, कसले त्यसलाई लिडिङ गर्ने, अनि त्यसपछि नियन्त्रण कसले गर्ने, होइन, प्रक्रियाहरू, अनि त्यसपछि कार्य प्रक्रियाहरूको पनि कार्य प्रक्रियाहरूलाई पनि फिक्स गर्ने र यसरी के गर्ने, व्यवस्थापन प्रक्रियालाई के गर्ने त भन्दाखेरिमा वस्तुनिष्ठ, व्यावहारिक, जनसहभागितामा आधारित बनाउँदै पारदर्शी बनाउन सकियो भने के हुन्छ त भन्दाखेरि लक्ष्य प्राप्ति गर्न सकिन्छ भन्ने कुराहरू। उत्प्रेरणाका सिद्धान्तहरूले गर्दा सङ्गठन व्यवस्थापन तथा कार्य सम्पादनमा उत्प्रेरणाको महत्त्वबारे चर्चा गर्नु। उत्प्रेरणाका सिद्धान्तहरू नि इम्पोर्टेन्ट छ है यो। अब जस्तो कहिले काहीँ के सोधिन्छ, मास्लोको आवश्यकताको सिद्धान्त भनेर 5 मार्क्समा सोधिदिन सक्छ, होइन? एउटा मास्लोको सिद्धान्त मात्रै भनेर, अनि यहाँ त सिद्धान्त मात्रै सोधेको छ, होइन? त्यही भएर अब थोरै उत्प्रेरणा भनेको के हो भन्दाखेरि व्यक्तिमा नि सम्भाव्य ऊर्जालाई उत्पादनमुखी र गतिशील ऊर्जामा उत्पादन गर्नु नै के हो त भन्दाखेरि उत्पादनमुखी गतिशील ऊर्जामा रूपान्तरण गर्ने तत्त्व नै के उत्प्रेरणा हो। आवाज आएन होला नि एकछिन, यहाँ नेट डिस्टर्ब भएछ क्या, सुन्नु है। भन्न खोजेको के भन्दाखेरि उत्प्रेरणा भनेको कस्तो हो भन्दा कुनै पनि व्यक्तिमा निहित ऊर्जालाई, सम्भाव्य ऊर्जालाई भनेको पोटेन्सियल इनर्जीलाई के गर्ने त भन्दा काइनेटिक इनर्जीमा रूपान्तरण गर्ने भनेको सम्भाव्य ऊर्जालाई उत्पादनमुखी गतिशील रूपान्तरण गर्ने तत्त्व के हो त भन्दा उत्प्रेरणा हो, होइन? कुनै पनि कार्य गर्नलाई अभिप्रेरित गर्ने कार्य, यो काम गरम गरम लाग्ने, होइन, भित्रदेखि त्यस्तो बनाउने काम भनेको उत्प्रेरित, मोटिभेसन, होइन? यसका सिद्धान्तहरू के भन्छ, मास्लोको सिद्धान्त छ, होइन, थ्योरी अफ मास्लो भन्छ, यसलाई आवश्यकताको सिद्धान्त भन्छ। यसमा के के पर्छन् भन्दाखेरि यसमा डिस्क्राइब गरिनँ मैले, किन भन्दाखेरि सिद्धान्तहरू मात्र सोधेको छ, त्यही भएर है। शारीरिक आवश्यकता हुन्छ सुरुमा मान्छेलाई काँस पास कपास चाहिँ सुरक्षा भनेको के हुनु पर्यो, त्यसमा सेक्युरिटी चाहियो उसलाई, होइन? सामाजिक आवश्यकता हुनु पर्यो, सामाजिक आवश्यकता भन्दा माया, प्रेम, फ्यामिली, समाज चाहियो त्यसलाई, होइन? आत्मसम्मान हुनेको त्यो सम्मानको कुरा हो, आत्मसन्तुष्टि, त्यसपछि त्यो सम्मान भइसके आत्मसन्तुष्टि, सेल्फ एक्चुलाइजेसनसम्मको पुग्छ मान्छेको आवश्यकता भनेर यो भनेको मास्लोको सिद्धान्त भयो। अब अर्को के छ भन्दाखेरि कि हर्जबर्गको के सिद्धान्त छ, मानवीय चाहनालाई यिनले न्यूनतम आवश्यकता र दोस्रो चरणको उत्प्रेरक मोटिभेटरका रूपमा प्रस्तुत गरेका छन् भने दुईटा आवश्यकताको कुरालाई यसले जोड दिन्छन् भने ग्रेगर, एमसी ग्रेगरको के छ भन्दा थ्योरी एक्स र थ्योरी why छ, होइन? इक्जाममा आउन सक्छ एमसी ग्रेगरको थ्योरी एक्स र थ्योरी वाइको बारेमा भनेर क्वेसन सोध्छ है यो हो। यसलाई अलि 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 इम्पोर्टेन्ट तरिकाले पढ्नु होला। अब यहाँ अहिले थोरै सिद्धान्त मात्र सोधेर मैले धेरै डिस्क्राइब गरिनँ, 5 मार्क्समा सोधेको बेला मैले डिस्क्राइब गरौँला है। एमसी ग्रेगरको थ्योरी एक्स र थ्योरी वाइको प्रतिपादन गरेका छन्। अनि एडल्फरको ERG theory, existence, relatedness and ग्रोथको theory भयो। अनि एडम स्मिथको के छ, समताको थ्योरी छ भने क्याफेटेरिया मोडल थ्योरी जस्ता यिनीहरू के को भयो भन्दाखेरि उत्प्रेरणाका सिद्धान्तहरू मात्रै भयो। अब यस सिद्धान्तहरूमध्येबाट पनि कुनै एउटा मात्रै सिद्धान्तलाई तोकेर के गर्न सक्छ, 5 धेरै सोध्ने भनेको मास्लोको सिद्धान्त, अर्को चाहिँ एमसी ग्रेगरको थ्योरी एक्स र थ्योरी वाइवाला दुईवटा सिद्धान्त छन्, तिन सिद्धान्तहरू धेरै सोध्छ है त एक्जाममा। तिनलाई चाहिँ राम्रोसँग डिटेलमा पढ्ने। सङ्गठन व्यवस्थापन तथा कार्यसम्म उत्प्रेरणाको महत्त्व किन, उत्प्रेरणा किन चाहिन्छ त भन्दाखेरि क्षमताको अभिवृद्धि गर्नको लागि, होइन, सक्षमता इफिसियन्सी कायम गर्नलाई, सङ्गठनको प्रोडक्टिभिटी उत्पादन गर्न, सङ्गठनमा सकारात्मक वातावरण सिर्जना गर्ने। अब सबै उत्प्रेरित छन्, लक्ष्य प्राप्तितर्फ केन्द्रित हुन्छ सबै, होइन? नागरिक कार्य कर्मचारी सन्तुष्टि हुन्छन्, कर्मचारीहरू प्लान त्यसले घटाउँछ, कर्मचारीहरू सङ्गठनबाट भाग्दैनन्, टाढा हुँदैनन् भन्ने कुराहरू क्या। नवीनतम अब मोटिभेट भएको कर्मचारी छ भने त्यो इनोभेटिभ पनि हुन्छ, क्रिएटिभिटी पनि हुन्छ क्या। नेतृत्व र समन्वय सहज ल्याउँछ, होइन? निर्णय प्रक्रियालाई के गर्छ, सहभागितामूलक बनाउँछ, सङ्गठनको दीर्घकालीन विकासमा योगदान गर्छ। मोटिभेट भएपछि तपाईँ मोटिभेट भएर पढ्नुहोस् त, कति पढ्नुहुन्छ भने बिहानदेखि साँझसम्म पढ्दाखेरि तपाईँ एकदम मोटिभेट भएर भित्रदेखि इच्छा शक्ति जाहेर गरेर पढ्नुहुन्छ भने तपाईँले यति धेरै पढ्नुहुन्छ। तर झ्याउलाइलाई पढ, कति यता पल्ट्यो उता पल्ट्यो, कतिमा एकछिन टिकटक हेरेर कता उता ए बाहिर गएर यसो टाउको कनाएर यसो माथि हेरेर बसे, त्यो गऱ्यो भने मान्छे उत्प्रेरित भएन भने के भयो त भन्दाखेरि केही काम लागेन क्या। त्यही भएर उत्प्रेरणाले व्यक्तिको, सङ्गठनको होस् व्यक्तिको होस्, सबैको विकासका निमित्त के त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भन्ने कुराहरू भयो। हस्, यो भयो है त। अब अर्कोतिर जाउँ। स्थानीय सरकार सञ्चालन 2074 को उद्देश्यका बारेमा प्रकाश पार्नुहोस् भन्ने क्वेसन छ। स्थानीय सरकार सञ्चालन 2074 को उद्देश्य भने यो छ स्थानीय सरकार सञ्चालनको प्रस्तावनामा लेखेका कुराहरू हुन् है। के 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 छ त यसका उद्देश्यहरू? नेपालको संविधान बमोजिम स्थानीय सरकार, यस्तो यो क्वेसनहरू छ नि, यस्ता यिनी एनका क्वेसनमा धेरै भूमिका बाँधिरहनु पर्दैन, ट्याक्क जे हो त्यही एन्सर ठ्याक्क लेख्ने कुदिहाल्ने है। किन भन्दाखेरि यसले समय व्यवस्थापन गर्न सजिलो गराउँछ क्या, यसलाई ठेट लेख्ने हिँड्ने। यो एनमा भएको व्यवस्था कुराहरू हुने नि, फेरि बाहिर कसैबाट ल्याएर मिलाएर लेखेको कुरा हो नि, एनमा भएको जेको त्यही मैले सारेर यहाँ ल्याइदिए हो। यो त हजुरहरूले नि मजाले पढ्ने अनि लेख्ने। नेपालको संविधानमा स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्ने यसको उद्देश्य। स्थानीय तहको अधिकारलाई कार्यान्वयन कसरी गर्ने त भने कसले मार्गदर्शन गर्छ? स्थानीय सरकार सञ्चालनले। सङ्घ स्थानीय तह बिचको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्ने काम गर्छ। जनसहभागी, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गर्छ। लोकतन्त्रका लाभहरूलाई समानुपातिक, समावेश र न्यायोचित वितरण गर्ने कुराहरू, होइन, स्थानीय नेतृत्व विकास गर्ने कुराहरू, स्थानीय शासन पद्धतिलाई के गर्ने, विधायकी, कार्यकारी, न्यायिक अभ्यासलाई संस्थागत गर्ने भनेको स्थानीय सरकारसम्म के हुन्छ? विधायकी भनेको के हो? त्यहाँ गाउँसभा हुन्छ, कार्यकारिणी भनेको कार्यपालिका हुन्छ, न्यायपालिका भनेको न्यायिक समिति हुन्छ। तिनलाई के गर्ने त भन्दाखेरि तिनी पद्धतिहरूलाई अब कानुनी रूपमा त्यसलाई मार्गदर्शन गर्ने काम गर्छ यसले। स्थानीय सरकार सञ्चालन सम्बन्धी आवश्यक सम्पूर्ण व्यवस्थापन गर्ने कार्य कसले गर्छ? स्थानीय सरकार सञ्चालनले गर्छ। त्यही भएर यिनी के हुन् त? यसका उद्देश्यहरू हुन्। यिनी उद्देश्यहरूलाई के गर्ने त भन्दा ट्याक्क पढ्ने अनि धेरै भूमिका नबान्ने, जे हो त्यही लेख्ने अनि हिँड्ने है। कर्फ्यू लगाउन सक्ने व्यवस्था बारे लेख्नुहोस् भने यो कर्फ्यू लगाउनु पर्ने व्यवस्था किन सोधेको भन्दाखेरि यो अहिले अब पछिल्लो समय जेनजी आन्दोलन भयो, के के आन्दोलनहरू भयो, यसमा कर्फ्यू लगाउने कुराहरू छन् होइन। अनि कर्फ्यू तोड्ने अब धेरै अब यो कर्फ्यू भनेको कुराहरू चाहिँ कतिलाई थाहा, यो त्यही भएर यो थाहा पनि नहुने अथवा यो अलि आउट सोध्न सक्ने क्वेसन भएर मैले राखेँ है। यो अहिले के भन्दा आन्दोलनहरू परिप्रेक्ष्य धेरै भइरहेको होइन, अनि कर्फ्यूको कुराहरू, कर्फ्यू लगाउने कुराहरू पनि धेरै भइरहेको कारणले कर्फ्यू भनेको हाम्रो अब सिलेबसमै छ नि त, स्थानीय प्रशासन ऐन 2028 छ होइन, त्यसमा चाहिँ कर्फ्यू लगाउने व्यवस्था छ क्या त्यो उसमा। कसरी छ भन्दाखेरि यसको बारेमा पनि ठेट जे जे छ त्यही लेख्ने है त। कुनै ठाउँमा आन्दोलन भयो, शान्ति भङ्ग हुने परिस्थिति आएमा त्यसलाई परिस्थितिलाई हेरेर के गर्छ, प्रमुख जिल्ला अधिकारीले सिडिओले के गर्छ, सिमाना तोकेर कसैलाई आवाजात नगर्ने, भेला नहुने, भेला हुन वा तोकेको कुनै अन्य काम गर्न नपाउने गरी कर्फ्यू आदेश जारी गर्न सक्नेछन् भन्ने कुरा छ होइन। कतै शान्ति भङ्ग गर्नलाई ठुलै आन्दोलन हुन थाल्यो भने त्यसलाई चाहिँ त्यसले तोडफोड अथवा कुनै परिस्थिति सिर्जना गर्न लाग्यो भने के गर्छ त भन्दाखेरि चाहिँ प्रमुख जिल्ला अधिकारीले के गर्छ, बानेश्वर अथवा तिनकुनेबाट कहाँसम्म लाग्यो भने भन्दा माइतीघरसम्म, पुरानो बानेश्वरदेखि शङ्खमूलसम्म भनेर यसरी के सिमानै तोकेर हजुरहरूले ख्याल गर्नुभएको छ कि होइन। कर्फ्यू आदेश जारी भयो भनेर यदि कहिले न्युज आउँछ नि त, कर्फ्यू आदेश पढ्नु होला एकचोटि, त्यहाँ लेखेको हुन्छ सिमानाहरू है, एकचोटि कर्फ्यू आदेशको सूचना पढ्नु होला तथा अलिकति आइडिया आउँछ। यसरी के भने कर्फ्यू लाउन सकिन्छ भन्ने कुराहरू के। अनि कर्फ्यूको आदेश दिँदा प्रमुख जिल्ला अधिकारीले सोको आदेश कर्फ्यू लाग्ने क्षेत्र र सोको वरिपरिका क्षेत्रका सर्वसाधारण जनताहरूको जानकारीका लागि प्रचार गर्नुपर्छ भनेको जताततै थाहा दिने गरी भन्नु पर्यो। कसरी भन्ने त सञ्चार माध्यमबाट, सामाजिक सञ्जालहरूबाट सूचना सम्प्रेषण गर्नु पर्यो भन्ने कुराहरू है। अनि कर्फ्यू जारी भएपछि निषेध गरेको स्थान र समयभित्र प्रमुख जिल्ला अधिकारीबाट गोप्य सङ्केत लिएको इजाजत प्राप्त व्यक्ति बाहेक अरू कसैलाई आवाजात के गर्नु पाइँदैन त्यहाँ त्यस्तो कर्फ्यू लगाएपछि इजाजत प्राप्त व्यक्तिहरूले बाहेक अरूको आयातवाद गर्नु पाइँदैन। कर्फ्यू आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई प्रहरीले गिरफ्तार गर्छ। गिरफ्तार गरेको व्यक्ति तुरन्त प्रमुख जिल्ला अधिकारी समक्ष पेश गर्नुपर्छ भन्ने कुराहरू। गिरफ्तार गर्छन्, प्रमुख जिल्ला अधिकारीसँग पेश गर्छन्। कर्फ्यूको आदेश दिँदा प्रमुख जिल्ला अधिकारीले कर्फ्यूको स्थिति नियन्त्रणमा राख्न कर्फ्यू तोड्ने व्यक्ति वा जमानत गोली चलाउने प्रहरीलाई आदेश दिन सक्छ। यसरी कर्फ्यू लागेको बेला अझै मान्छेले टेरेनन् अथवा त्यहाँ ठुलै खालको अब झडप हुन लाग्यो, स्थिति नियन्त्रणमा आउन सकेन भने गोली चलाउन समेत आदेश दिन सक्छ। कसले? सिडिओले भन्ने कुराहरू छन्। तर गोली चलाउनु अगाडि के हुनु पर्यो? पहिला लाठीचार्ज गर्नु पर्यो, सुलु गर्नु पर्यो, फोहोरा अनि पानीका फोहोरा हवाई फायर गर्नु पर्यो। अनि त्यति गर्दा पनि कर्फ्यू तोड्ने व्यक्ति जमात हटेन भने त्यस्तो व्यक्ति बल्ल गोली चलाइन्छ। गोली चलाउनुभन्दा पूर्व कहिलेकाहीँ घुँडाभन्दा तल गोली चलाइन्छ भन्ने कुराहरू के होइन, चेतावनी। तर गोली चलाउनुभन्दा चेतावनी दिनु पर्यो, हामीले यस्तो यस्तो गर्दैछौँ संयम हुनु होला भनेर चेतावनी दिनु पर्यो। यसरी चेतावनी दिँदा पनि कर्फ्यू तोड्ने व्यक्ति जमात हटेन भने प्रहरीले के गर्छ त? गोली चलाउन सक्छ भन्ने कुरा यो कर्फ्यू सम्बन्धी व्यवस्थाहरू हुन् है। हस्, यसलाई मिलाएर लेख्ने। कानुनमा मुलुकमा सुशासन कायम गर्ने कार्यमा पुरा सहयोग पुर्याउने तत्त्वहरू के के छन् भनेको, सुशासन भनेको असल शासन हो होइन, सुशासन, सु अनि शासन, असल शासन नै सुशासन हो। यसमा सहयोग पुर्याउने तत्त्वहरू के के छन् भन्दाखेरि पारदर्शी हुनु पर्यो, पारदर्शिता होइन, जवाबदेहिता, यिनी कुराहरू सुशासनका सहयोग पुर्याउने तत्त्व हुन्। अब सुशासन भनेको उम्दा, मर्यादित, अनुशासित शासन प्रणाली नै के हो त? सुशासन हो। सुशासन कायम गर्नलाई कस्ता कस्ता तत्त्वहरू चाहिन्छन् भन्दा पारदर्शिता, उत्तरदायित्व, कानुनी शासन चाहियो, जनसहभागिता, भ्रष्टाचार नियन्त्रण, नीतिगत प्रतिबद्धता, प्राथमिकता, जनचेतना, शिक्षा, मानव विकास जस्ता यिनी कुराहरू के हुन्छ, के गर्छ, सुशासनका आधारभूत तत्त्वहरू हुन् अथवा सुशासनलाई सुशासन बनाउनलाई प्रतिपादित गर्ने तत्त्वहरू हुन् भन्ने कुराहरू है। यसरी ल यो सजिलो छ, यसलाई धेरै डिस्क्राइब गर्न थाल्ने मैले। नेपालमा सूचनाको हकको सीमा सम्बन्धमा के व्यवस्था, यो पनि धेरैचोटि सोध्छ है, ख्याल गर्नु न साथीहरू। यसो सीमा सम्बन्धमा भनेको चाहिँ के कस्ता कुराहरू हामीले सूचित गर्न सकिन्न, सूचना प्रदान गर्न सकिन्न भन्ने। सूचनाको हक सम्बन्धी ऐन 2064को दफा 3 को उपदफा 3 मा सूचनाको हकको सीमा सम्बन्धी व्यवस्था गरेको छ, जुन दिए बमोजिम छ भनेर लेख्ने। धेरै अन्य धेरै डिस्क्राइब गर्नुपर्ने आवश्यक छैन, भूमिका मान्नुपर्ने आवश्यक छैन। के के छ? नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था, अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पार्ने विषय भयो होइन, त्यो के गर्नु पाएन, सूचना प्रवाह गर्न मिलेन। अपराधको अनुसन्धान, तहकिकात होइन, अभियोजन प्रक्रियालाई प्रत्यक्ष असर पार्ने कुराहरू गर्न मिलेन होइन। आर्थिक, व्यापारिक तथा मौद्रिक हित तथा बौद्धिक सम्पत्तिको संरक्षण, बैंकिङ, व्यापारिक तथा गोपनीयताको गम्भीर आघात पर्ने कुराहरूलाई हामीले सम्प्रेषण गर्न पाइएन। अथवा यो गोप्य राख्नुपर्ने विषयहरू पनि हो। सीमा भनेको के हो भन्दाखेरि सूचनाको सीमा नि गोप्य राख्नुपर्ने कुराहरू भनेर सोध्यो भने पनि नझुकिने। फेरि विभिन्न जाति तथा सम्प्रदाय बिच सुसम्बन्ध प्रत्यक्ष खलल पर्ने, कसै अब जात जातिको विरुद्धमा बोल्नु भएन क्या, यिनी व्यक्ति त्यस्ता कुराहरू छन् भने पनि त्यस्ता कुरालाई चाहिँ सम्प्रेषित गर्नु भएन। व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव, धन, सम्पत्ति, स्वास्थ्य तथा सुरक्षाको खतरा पुर्याउने कुराहरू पनि सम्प्रेषित गर्नु भएन, सूचनाको गोप्य रूपमा राख्नु पर्यो भन्ने कुराहरू हुन् है। ल नेक्स्ट अब जाउँ। सम्पत्ति शुद्धिकरण भन्नाले के बुझ्ने? सम्पत्ति शुद्धिकरण प्रक्रिया तरिकाहरू उल्लेख गरेर सम्पत्ति शुद्धिकरण निवारणको आवश्यकता बारेमा लेख्नु। यो सम्पत्ति शुद्धिकरण क्वेसन किन भन्दा पछिल्लो समय के छ भन्दाखेरि हेर्नु न, पैसा जलेका कुराहरू छन् नि, पैसा जलेको छन्, सहकारी ठगेका कुराहरू छन्, सम्पत्ति शुद्धिकरणको मुद्दा सरकारले फिर्ता लिने कुराहरू, यस्ता विषयहरू एकदम यो पछिल्लो समय एकदम आइरहेको कुरा भएर यो क्वेसन पनि सोध्न सक्छ कि भनेर मैले यसरी इम्पोर्टेन्ट तरिकाले राखिदिएँ हो है। सम्पत्ति शुद्धिकरण भनेको कस्तो भन्दाखेरि कुनै गैरकानुनी रूपमा हामीले के गरिन्छ त, पैसा कमाइन्छ, सम्पत्ति कमाइन्छ भने त्यो कसरी कमाइयो भनेर त्यो स्रोत लुकाउने होइन, र अन्य विविध प्रक्रियाहरूबाट त्यो गैर कानुनी रूपमा प्राप्त गरेको धनलाई कानुनी बनाउने काम के, त्यसलाई सम्पत्ति शुद्धिकरण। गैर कानुनी रूपमा प्राप्त गरेको सम्पत्तिलाई कानुनी स्रोतबाट प्राप्त गरेको भनेर विभिन्न विधिहरू अपनाएर त्यसलाई सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण भनेको वास्तव के हो भन्दाखेरि स्रोत लुकाउने भनेको कहाँबाट कमाएको लुकाउने, प्रकृति बदल्ने। जस्तै अब भ्रष्टाचार गरेर कमायो तर अन्य प्रकृतिबाट कमाएको भनेर देखाउने के, बदल्ने, कारोबार छल्ने भनेको त्यस्ता कुराहरू। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्यलाई निवारण गर्ने सम्बन्ध कानुनी व्यवस्था गरेको छ भन्ने कुराहरू भयो होइन। कसरी यो प्रक्रिया हेर्नु है, सम्पत्ति शुद्धिकरणको प्रक्रिया मैले एउटा फिगर बनाइदिएँ। सम्पत्ति रकमको सङ्कलन गर्ने, रकमको तयीकरण गर्ने र एकीकरण गर्ने भन्ने तिनवटा पोइन्ट देखाएको छु यहाँ। यसमा भन्नुपर्दा गैरकानुनी रूपमा के गरिन्छ त, अपराध गरी सम्पत्ति के गर्छ मान्छेले, अपराध गरी के गर्छ सम्पत्ति आर्जन गर्दा ती सम्पत्तिलाई के गर्छ, विभिन्न ब्याङ्कहरू, अन्तर्राष्ट्रिय ब्याङ्क तथा ब्याङ्किङ क्षेत्र होइन, त्यसपछि सहकारी अथवा फाइनेन्सहरू कता कतामा के गर्छ, जम्मा गर्छ, खण्डीकरण विभिन्न व्यक्तिको नाममा राख्छ होइन। अब एउटा व्यक्तिले कमाउँछ, आफन्त, साथीभाइ, इष्टमित्रको रूपमा थोथोरे थोथोरे गरेर राख्छ, त्यसलाई खण्डीकरण गर्छ। अनि त्यस्तो रकमलाई फेरि पछि के गर्छ, व्यवसायमा लगानी गर्छ, घर जग्गा सेयर खरिदमा गर्छ, घर जग्गा किनेर राख्छ। अब कस्तो हुन्छ भन्दाखेरि घर जग्गा किनेको भने चाहिँ 30 लाखमा, पछि बेच्दा उसले 60 लाखमा बेचेको जस्तो देखाउँछ, के के गर्छ, अनेक उद्यम लगाउँछ। अनि के गर्छ त त्यसलाई त्यो सम्बन्धी अब त्यो पैसा कमाएको भने कर तिर्छ, अनि बिल बिचक जारी गर्छ, अनि त्यो स्रोत देखाउँछ क्या, यसरी मैले कमाएँ भनेर देखाउँछ।
तर कमाएको अर्कै तरिकाले हो, यसरी कमाउँछ। यसरी सम्पत्तिलाई फेरि के गर्छ त? कानुन सम्मत बनाउँछ। के गर्छ? गैर कानुनी रूपमा सम्पत्ति आर्जन गर्ने भयो, त्यसपछि विभिन्न मान्छेहरूको नाममा राख्छ, ब्याङ्कहरूमा जम्मा गर्छ, कुन व्यवसायहरूमा लगानी गर्छ, अनि त्यसबाट आएको फाइदाको रूपमा उसले के गर्छ? देखाएर सम्पत्तिलाई के गर्छ त? शुद्धिकरण गर्छ, त्यसलाई कानुन सम्मत बनाउँछ त्यो सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण निवारण किन आवश्यक छ त? अवैध पैसालाई वैध हुन नदिने, यसले अर्थतन्त्रलाई कमजोर पार्छ, आर्थिक प्रणालीलाई सुरक्षित बनाउनको लागि, आतङ्कवाद सङ्गठित अपराध नियन्त्रण गर्नको लागि होइन, आतङ्कवादलाई प्रोत्साहित गर्छ नि त यस सङ्गठित यिनीहरूले। अनि सुशासन, पारदर्शिता, उत्तरदायित्व बढाउन, अन्तर्राष्ट्रिय भरोसा लगानीलाई आकर्षण गर्नका निमित्त कानुनी अन्तर्राष्ट्रिय दायित्व पुरा गर्न होइन, यहाँ हाम्रो विभिन्न मानकहरू छन् होइन, ब्ल्याक लिस्टमा पर्ने होइन, रेड लिस्टमा पर्ने जस्ता कुराहरू, यिनी कुराहरूबाट रोक्नका लागि होइन, सुरक्षित न्यायपूर्ण व्यवस्थित समाज निर्माणका लागि सम्पत्ति शुद्धिकरण निवारण गर्नुपर्ने आवश्यक छ। यस अन्त्यमा एक गम्भीर अपराध हो, राष्ट्रिय अन्तर्राष्ट्रिय तौरबाट यो निवारण प्रयास गरी जारी गरेको निर्मूल गर्नुपर्छ, तब मात्र सुशासन हामीले कायम गर्न सकिन्छ भन्ने कुराहरू भए है। यसरी आजको हामीले 17वटा क्वेसनको सोल्युसन गऱ्यौँ होइन। साथीहरूलाई कस्तो लाग्यो, बुझेको बुझेन, नबुझेको भए केही छ भने मेसेज गर्नु होइन, केही छ भने क्वेरीहरू छ भने, होइन भने मजाले यहाँ दिएको भनेअनुसार मजाले पढ्ने, प्र्याक्टिस गर्ने, लेख्ने, निरन्तर अभ्यास गर्ने, मनन गर्ने होइन, अनि चिन्तन गर्ने, चिन्ता चाहिँ नगर्ने, चिन्तन गर्ने, हिँड्दाखेरि पढ्दा, हिँड्दा डुल्दा, खाँदा सुत्दा मजाले पढेका कुराहरू सम्झिने, मनन गर्ने भयो भने सहज हुन्छ है। यति भन्दै आजका यिनको 17वटा क्वेसनको फिडब्याक सेसन यहाँ अन्त हुन्छ। केही क्वेसनहरू छ भने साथीहरू सोधौँ, होइन भने छुट्यो। हतार पनि भइरह होला साथीहरूलाई, जाडोको महिना होइन, सुत्न मन लागिसक्यो होला, त्यो चाहिँ होइन, पढ्न मन लाग्यो हो भने ठिकै हो, सुत्न मन लाग्यो भने काम छैन है। फेरि केही छ भने भन्नुहोस्, होइन भने छुट्यो। हस्, thank you, good night. केही छ भने भन्नु, होइन भने राखेँ है त। Okay, good night.